हेलो नमस्ते, समग्र नेपाल जीकेआईको च्यानलमा स्वागत छ तपाई सबैहरूलाई। आज पनि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी राष्ट्रिय जनगणना 2078 को बारेमा चाहिँ विशेष भिडियो र यसमा विशेष टपिकहरू बारे हामी चर्चा गर्नेछौँ। यसमा हामी यो पनि जान्छौँ कि कुन पदको लागि कति तलब रहेको छ, कति योग्यता छ अनि कहिले फर्म तपाई भर्न सक्नुहुन्छ। यदि तपाईलाई पनि थाहा होला कि फर्म अनलाइन मोबाइलबाटै कसरी भर्ने, यो हामी अगाडि नै यसको भिडियो बनाइसकेका छौँ र यदि तपाईहरू त्यो हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईहरू हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ हामी आजको आफ्नो भिडियोलाई। राष्ट्रिय जनगणनाको फर्म चाहिँ 2077 10 महिना 11 गते माघ 11 गते चाहिँ खुलेको थियो। राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक र सुपरिवेक्षक भर्नाका लागि अनलाइन मार्फत दरखास्त आह्वान सम्बन्धमा रहेको थियो, सूचना रहेको थियो। राष्ट्रिय जनगणना 2078 मा तथ्याङ्क सङ्कलन गर्ने कार्यका लागि गणक तथा सुपरिवेक्षकलाई प्रत्येक घर परिवारबाट परिचालन गरिँदैछ। राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 बमोजिम केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना प्रयोजनका लागि सार्वजनिक सूचना जारी गरी योग्यता पुगेको नेपाली नागरिक मध्येबाट छनौट भएका व्यक्तिलाई करिब 39,000 गणक तर्फबाट भन्ने 8,000 चाहिँ सुपरिवेक्षकबाट करारमा नियुक्त गर्ने चाहिँ करारमा जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयबाट पनि शिक्षक वा सरकारी कर्मचारीबाट पनि लिन सक्ने व्यवस्था रहेको छ। अर्थात् यसमा 39,000 चाहिँ गणकको लागि चाहिएको छ भने सुपरिवेक्षकको लागि चाहिँ 8,000 करारमा चाहिँ नियुक्ति गरिरहेको छ। र यदि जनसङ्ख्या चाहिँ अपुग भएमा शिक्षक वा सरकारी कर्मचारीहरूबाट पनि लिन सक्ने व्यवस्था राखिएको छ। त्यस्तै गणक तथा सुपरिवेक्षक छनौटको लागि स्थानीय व्यक्तिलाई प्राथमिकता दिन गरी उक्त आदेशले दिएको आधार अधिकार प्रयोग गरी राष्ट्रिय जनगणना निर्देशक समिति राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका 2077 जारी गरेको छ। अब त्यस्तै छ यसको बुँदाहरूमा चाहिँ बुँदा एकमा छ यही मिति चाहिँ 2077 माघ 11 गतेदेखि चैत्र 11 गतेसम्म अर्थात् 60 दिनको अनलाइन दरखास्त फारम भर्न सकिने गरी यो चाहिँ आह्वान खुलेको थियो। अनि मिति 2077 12 महिना 1 गते अर्थात् चैत्र 1 गतेदेखि प्रत्येक प्रदेश तथा जिल्लामा प्रदेश जिल्ला जनगणना कार्यालय खोलिने भएकोले चैत्र 5 गतेसम्म चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म 7 दिनसम्म दरखास्त फारम उक्त कार्यालयमा पनि बुझाउन सकिनेछ। अहिले तपाईहरू चाहिँ चैत्र 11 गतेसम्म चाहिँ अनलाइन मोबाइलबाटै वा ल्यापटपबाट वा कम्प्युटरबाट तपाईहरू फर्म भर्न सक्नुहुन्छ र चैत्र 1 गतेदेखि जब प्रदेश वा जिल्ला कार्यालय जब खुलिहाल्छ तबदेखि तपाई चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म अर्थात् 7 दिनको लागि तपाई कार्यालयमा पनि गएर आफ्नो फर्म चाहिँ बुझाउन सक्नुहुन्छ। र यो फर्मको पिडिएफ चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यस्तै 3 नम्बर बुँदामा छ देशको जुनसुकै भूभागबाट उम्मेद्वारले योग्यताका आधारमा दरखास्त फारम भरी पठाउन सक्नेछ। दरखास्त फारम बुझाउन कुनै शुल्क लाग्ने छैन। तपाई चाहिँ अनलाइन चाहे भर्नुहोस् वा अफलाइन भर्नुहोस्, तर तपाईको कुनै पनि शुल्क लाग्ने छैन, एउटा पनि रुपैयाँ लाग्दैन। त्यस्तै प्रश्न नम्बर 4 मा छ, त्यस्तै 4 नम्बरमा रहेको छ स्नातक तह वा सो सरह शैक्षिक योग्यता पुरा गरेको नागरिकले सुपरिवेक्षक वा गणक दुवैको दरखास्त दिन सक्ने व्यवस्था गरिएको छ, तर भर्ना भने कुनै एक पदको लागि मात्र गरिनेछ। यदि तपाई चाहिँ स्नातक र सो सरह ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईले सुपरिवेक्षक र गणक दुवैको लागि फर्म भर्न सक्नुहुन्छ, तर तपाईलाई सिलेक्सन चाहिँ एउटामा मात्र हुन्छ। र यदि तपाई प्लस 2 पास भएको हुनुहुन्छ भने तपाईको मार्कसिट छ भने तपाई मात्र चाहिँ गणकको लागि फर्म भर्न सक्नुहुन्छ। छनौटमा परेको उम्मेद्वारलाई स्थायी बसोबास भएको ठेगानामा काम गर्न प्राथमिकता दिइनेछ। तपाई जुन स्थानीय ठेगानामा जुन बस्नुहुन्छ तपाईलाई स्थायी बसोबास भएको ठेगानामा चाहिँ तपाईलाई जनगणना गर्नको लागि प्राथमिकता दिइनेछ। हाल वा अक्सर बसोबास गरेको ठेगाना भएको स्थानमा पनि कार्य गर्न खटाउन सक्नेछ। तपाई जहाँ चाहनुहुन्छ त्यहाँ आफ्नो स्थान चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, तर तपाईलाई जुन स्थायी बसोबास हुन्छ त्यहाँ नै बढी प्राथमिकता दिइनेछ। छौमा छ, उम्मेदवारले प्राथमिकताका आधारमा बढीमा 2 वटासम्म काम गर्न चाहेको क्षेत्र उल्लेख गर्न पाउनेछ। यदि तपाईँ फर्म भर्नुहुन्छ भने नि त्यसैमा दुईवटा क्षेत्र तपाईँले छनौट गर्नुपर्ने हुन्छ। त्यो दुईवटा मध्ये एउटा ठाउँमा तपाईँले पठाउँछ, त्यसमध्ये निजलाई कुनै एक क्षेत्रमा खटाइनेछ। अनि साथमा रहेको छ उम्मेदवारको योग्यता देहाय बमोजिम हुनुपर्नेछ। अब तपाईँको योग्यता कस्तो कस्तो हुनुपर्छ भन्ने अब यहाँ बताइएको छ। कमा छ, गणकको लागि 10+2 तह वा सोसर उत्तीर्ण भएको। यदि तपाईँ गणकको लागि फर्म भर्नु चाहनुहुन्छ भने तपाईँलाई +2 चाहिँ कम्प्लिट हुनुपर्छ, अर्थात् 10+2 +2 कम्प्लिट हुनुपर्छ। र सुपरिवेक्षकको लागि स्नातक तह वा सोसर उत्तीर्ण भएको। र यदि तपाईँ सुपरिवेक्षकको लागि फर्म भर्न चाहनुहुन्छ भने वा भर्दै हुनुहुन्छ भने तपाईँको ब्याचलर चाहिँ कम्प्लिट हुनुपर्छ। उम्मेदवारको उमेरको हकमा दरखास्त बुझाउने अन्तिम दिनसम्म पुरुषको लागि 18 वर्ष पुरा भएको र 40 वर्ष ननागेको र महिलाको केसमा चाहिँ 18 वर्ष पुरा भएको र 45 वर्ष ननागेको। यदि तपाईँ पुरुष हुनुहुन्छ भने जुन दिन तपाईँ फर्म भर्नुहुन्छ वा फर्मको अन्तिम मिति तपाईँले बुझाउने अन्तिम मितिसम्म तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ र 35 वर्ष ननागे, सरी 40 वर्ष ननागेको हुनुपर्छ। र यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले जुन दिन फर्म बुझाउनुहुन्छ त्यो दिन तपाईँको 18 वर्ष पुरा भएको हुनुपर्छ र 45 वर्ष ननागेको हुनुपर्छ। अब विशेष प्राथमिकता कसलाई दिइनेछ भन्ने नेपाली भाषाको अतिरिक्त स्थानीय भाषा बोल्ने, बुझ्ने र अरूलाई बुझाउन सक्ने व्यक्तिहरूलाई। यदि तपाईँ जुन ठाउँमा जनगणनाको लागि जानुहुन्छ त्यहाँको स्थानीय भाषा यदि तपाईँले आउँछ भने तपाईँलाई बढी प्राथमिकता दिइनेछ। त्यस्तै राष्ट्रिय स्तरको जनगणना वा सर्वेक्षण वा विभागबाट सञ्चालित कुनै पनि कार्यमा अनुभव हासिल गरेको व्यक्ति। यदि तपाईँ यसमा चाहिँ एजुकेसनतर्फका व्यक्तिहरूलाई चाहिँ बढी यसमा प्राथमिकता दिन सकिन्छ। तथ्याङ्क वा जनसङ्ख्या विषय लिई स्नातकोत्तर वा अध्ययनरत विद्यार्थी वा सोसर उत्तीर्ण गरेको व्यक्ति हुनुपर्छ। अर्थात् चाहिँ तपाईँ जनसङ्ख्या वा तथ्याङ्कहरू अर्थात् एजुकेसनमा यो सबै बढी पढाइ हुन्छ। यदि तपाईँ एजुकेसन लिएर आफ्नो चाहिँ ग्रेजुएसन होस् वा +2 होस् वा ब्याचलर होस् तपाईँले कम्प्लिट गर्नुभएको छ भने तपाईँले चाहिँ बढी प्राथमिकता दिइनेछ। अब अनलाइन निवेदन साथ पेश गर्नुपर्ने कागजातहरू। अब जब तपाईँहरू अनलाइन फर्म भर्नुहुन्छ त्यसको साथमा के के पेश गर्नुपर्छ तपाईँहरूले त नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्र अर्थात् ट्रान्सक्रिप्ट, अनि तालिम वा अनुभव गरेको प्रमाणपत्र। यो चाहिँ तालिम अनुभव गरेको प्रमाणपत्र चाहिँ नेसेसरी होइन, यदि तपाईँसँग छ भने दिन सक्नुहुन्छ, छैन भने दिन सक्नुहुन्न। तर बाँकी तिनवटा जुन क, ख, ग यो नेसेसरी नै हो, तपाईँले दिनु नै पर्छ। अब करार अवधि र सेवा सुविधा। गणक 1 महिनाको लागि करार भर्ना गरिनेछ। गणकको पोस्टलाई 1 महिनासम्म मात्र यसलाई काम गर्न पाउँछ। उक्त अवधिमा 6 दिनको तालिम र 15 दिन तोकिएको क्षेत्रमा तथ्याङ्क सङ्कलन कार्य गर्नुपर्नेछ। तपाईँले जुन गणकहरू छन् उहाँलाई 6 दिनको तालिम हुन्छ अनि त्यसपछि 15 दिन चाहिँ काम गर्नुपर्छ, तोकिएको क्षेत्रमा काम गर्नुपर्छ। गणकले नेपाल सरकारको राजपत्र अनङ्कित द्वितीय श्रेणीले पाउने रकम बराबरको जनगणना निश्चित रकम पाउनेछ। अर्थात् द्वितीय पत्र अर्थात् भन्न सक्छौँ हामी 26,000 देखि 28,000 को आसपासमा जति तलबहरू पाउन सक्छन्। सुपरिवेक्षक 2 महिनाको लागि करारमा भर्ना गरिनेछ। उक्त अवधिमा 7 दिनको तालिम अनि 20 दिनको तथ्याङ्क सङ्कलन कार्य, 15 दिनको गणको सुपरिवेक्षक र सम्बन्धित वाडाको कार्य वितरण वाडा कार्यालयबाट सङ्कलन गर्नुपर्नेछ। सुपरिवेक्षकले नेपाल सरकारको राजपत्र अनङ्कित प्रथम श्रेणी पाउने रकम बराबरको जनगणना निश्चित रकम पाउनेछ।
अर्थात् जुन सुपरिवेक्षकहरू छन् उनीहरूलाई 7 दिनको तालिम दिइन्छ अनि 20 दिन चाहिँ उहाँहरूलाई तथ्य सङ्कलन गर्नुपर्ने कार्य रहेको छ। अनि 15 दिन चाहिँ गणक चाहिँ सुपरिवेक्षकको सम्बन्धमा वाडामा घुमेर गणकसँग पनि हेलमेल गर्नु छ। र यिनीहरूको तलबको कुरा गर्ने हो भने यिनीहरूलाई त्यहीँ प्रथम श्रेणीले पाउने अर्थात् 28,000 देखि 30,000 सम्म हामी लिन सक्छौँ, त्यतिको तलब उहाँहरूलाई पाइन्छ। अब यहाँ छ अनलाइन दरखास्त फारम तपाईँहरूलाई कसरी बुझाउन सक्नुहुन्छ भन्ने, यो तपाईँ यहाँबाट पढेर पनि गर्न सक्नुहुन्छ वा म यसको लिङ्क चाहिँ तपाईँहरूको लागि डिस्क्रिप्सनमा पनि राखिदिनेछु र कमेन्टमा पनि यसको लिङ्कलाई म पिन गरिदिनेछु। अब र यसरी नै यस च्यानलमा धेरै इन्फर्मेटिभ भिडियोहरू लिएर हामीहरू आउने गर्दछौँ। त्यसै भएर यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र यदि राम्रो लागेको होला भने यसलाई साथीभाइहरूसँग सेयर पनि गर्नुहोला। अनि म राम प्रजापति बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।